यातायात क्षेत्रमा गैरकानुनी धन्दा गर्ने चाहिँ उद्यमी, हामी चाहिँ के? सरकार मैले 2075 सालको मूल्यमा खरिद गर्नुपर्ने, सेवा दिँदा चाहिँ 2069 सालको दिनुपर्ने, के यो न्यायोचित हो? नेपाल सरकारको समृद्धिको अभियानमा हामी ट्याक्सी व्यवसाय छुट्यौँ कि? कर बढ्ने, बैंकको ब्याज बढ्ने, उपभोग सामानको मूल्य बढ्ने, तर ट्याक्सीको भाडा नबढ्ने। हामी मिटरमा सेवा दिन तयार छौँ, समय सान्दर्भिक मिटर भाडा समायोजन गरियोस् जस्ता गुनासो ट्याक्सीको पछाडि टाँसिएका छन्। उपत्यकाका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले यसरी सांकेतिक आन्दोलन गरिरहेका छन्। हाल उपत्यकामा 11,500 वटा ट्याक्सी रहेका छन्। गत पुस 25 गते दर्ता भई सञ्चालनमा आएको सो संस्थामा अहिले 6000 ट्याक्सी व्यवसायी आबद्ध छन्। 7 वर्ष अघि भन्सार छुटमा 7 लाखसम्मको मूल्यमा ट्याक्सी भित्रिन्थ्यो, तर हाल ट्याक्सीको मूल्य 17 लाख पर्दछ। यसमा प्रयोग हुने पार्ट्स लगायत दैनिक उपभोग्य सबै सामानको मूल्य कम्तीमा 50%ले बढेको छ। ट्याक्सीमा 3 किलोमिटरसम्मको भाडा फ्ल्याग डाउनमा आउनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। फ्ल्याग डाउनको मूल्य अन्य देशको तुलनामा नेपालमा अत्यन्तै कम भएको व्यवसायीहरू बताउँदछन्। हाल फ्ल्याग डाउनमा 14 रुपियाँ मात्र भाडा छ, जुन माइक्रोबस भन्दा पनि कम हो। गत माघ 29 गते सुरु भएको ट्याक्सी आन्दोलन हालसम्म चलिरहेको छ। माग सम्बोधन नभए दोस्रो चरण र तेस्रो चरणको आन्दोलन गर्ने तथा अन्त्यमा ट्याक्सी समेत थन्काउने चेतावनी दिएका छन्। गत असोज 7 गते बस व्यवसायीहरूको आन्दोलनलाई सम्बोधन गरी सरकारले सार्वजनिक यातायातमा 10% भाडा बढाएको थियो, तर ट्याक्सीको हकमा गरिएको भाडा समायोजन अवैज्ञानिक भएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। अन्य क्षेत्रमा पनि भाडा वृद्धि भएकोमा ट्याक्सी पनि वैज्ञानिक भाडा कायम हुनुपर्ने उनीहरूको माग रहेको छ।